नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। समता टेलिभिजनबाट प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुँदै आएको कार्यक्रम पालिका खबर लिएर म अस्मिता अधिकारी पुनः उपस्थित भएकी छु। आजको विशेष प्रस्तुति फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित गरिएको छ। लोकतन्त्रको मूल आधार भनेको जनताको मत र सहभागिता हो। निर्वाचन केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्र होइन, आगामी 5 वर्षका लागि देशको नीति, विकासको दिशा र स्थानीय सरकारलाई प्रभाव पार्ने महत्त्वपूर्ण अवसर पनि हो। यसै सन्दर्भमा हामी पुगेका छौँ रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा। यहाँका मतदाताहरू आगामी प्रतिनिधि सभा सदस्यबाट कस्तो नेतृत्व चाहन्छन्, उनीहरूको अपेक्षा के छ? विकास, सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र स्थानीय आवश्यकतासँग जोडिएका एजेन्डामा उम्मेद्वारहरू कतिको स्पष्ट हुनुपर्छ? स्थानीय सरकारसँग सहकार्य गर्दै क्षेत्रको समग्र विकास गर्न सक्ने, जनतासँग प्रत्यक्ष संवाद गर्न सक्ने, पारदर्शी र उत्तरदायी नेतृत्वप्रति मतदाताहरूको झुकाव कस्तो छ भन्ने विषयमा हामीले विभिन्न उमेर समूह, पेसा र समुदायका नागरिकसँग कुराकानी गरेका छौँ। मतदाताहरूले केवल नारामा सीमित नभई व्यवहारमा काम गर्ने, क्षेत्रको आवश्यकता बुझ्ने, युवालाई रोजगारीका अवसर सिर्जना गर्ने, कृषिलाई आधुनिक बनाउने, शिक्षा र स्वास्थ्य सेवा पहुँचयोग्य बनाउने र स्थानीय पूर्वाधार विकासलाई प्राथमिकतामा राख्ने उम्मेद्वारको अपेक्षा व्यक्त गरेका छन्। आजको कार्यक्रममा हामी त्यही आवाज प्रस्तुत गर्दैछौँ। जनताको आवाज, जनताकै अपेक्षा। लोकतन्त्रमा अन्तिम निर्णयकर्ता जनता नै हुन् र उनीहरूको चाहना बुझ्नु नै सशक्त प्रतिनिधित्वको आधार हो। अब प्रस्तुत छ रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का मतदातासँग गरिएको विशेष संवाद, तर केही बेरको विश्रामपछि। लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको सूचना। विश्व सम्पदा क्षेत्र लुम्बिनी हाम्रो गौरव हो। यसको स्वच्छता, संरक्षण र सुन्दरता सबैको जिम्मेवारी हो। नगरवासी, व्यवसायी, गुम्बा विहार, पर्यटक तथा सबैमा अनुरोध। सार्वजनिक स्थल वा पवित्र स्थानमा फोहोर नफालौं, प्लास्टिक नजलाऔं। फोहोर छुट्याउने, पुनः प्रयोग सहभागी बनौं। सफा सुन्दर लुम्बिनी अभियानमा जोडिनुहोस्। सडक, पोखरी, मन्दिर, विहार र पार्क क्षेत्रको संरक्षणमा साथ दिनुहोस्। सरसफाईमा सहभागी हुने र आफ्नो वरपर सफा राख्नु तपाई हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। अनुरोधक लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही। तिलोत्तमा नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध। नगरपालिकाबाट सञ्चालन गरिने सेवा, योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न सबैले सहयोग गरौँ। नगरपालिकाबाट समय समयमा जारी हुने सूचना, निर्देशन तथा जानकारीहरूलाई ध्यानपूर्वक पालना गर्ने गरौँ। नगरपालिकासँग सम्बन्धित सेवा लिँदा तोकिएको प्रक्रिया र समय सीमाको पालना गरौँ। नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा तथा गतिविधिबारे जानकारी लिन सम्बन्धित शाखा कार्यालय वा सूचना पार्टीमा सम्पर्क राखौँ। नगर क्षेत्रभित्र शान्ति, सरसफाई र सुशासन कायम राख्न सबै नगरवासीहरू सक्रिय सहभागी बनौँ। अनुरोधक तिलोत्तमा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, रूपन्देही।
जनतासँग सम्बन्धित, जनतासँग सरोकार भएका एजेन्डाहरू होइन, कृषि सम्बन्धी, बाटो, नाली, अनेक अब चाहिँ नि रोजगार सम्बन्धी एजेन्डाहरू ल्याउनु राम्रो हुन्छ। अब केन्द्र सरकार र स्थानीय सरकार बिचको समन्वय हुनुपर्छ। दुवै सरकारबिच समन्वय गरेर काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र जनताका समस्याहरू खासै ठुला छैनन्, सामान्य लगभग पुरा गर्न सक्ने खालकै मागहरू हुन्छन् जनताका, खासै ठुला मागहरू हुँदैन। मेरो विचारमा अब जनताका सामान्य समूहहरू, समस्याहरू, स्थानीय सरकारका समस्याहरू जुन छन् त्यसलाई चाहिँ नि सम्बोधन गरेर ती केन्द्रीय नेताहरूले पनि त्यसमा लानुपर्छ जस्तो लाग्छ है मलाई। संसदीय चुनावमा जुन आउनुभएको छ उम्मेदवारहरू, उहाँहरूको भिजन राम्रो हुनु पर्यो। पुस्ता राम्रो भन्दा पनि भिजन राम्रो भएको, सक्षम, अनुभवी नेतृत्व छान्नुपर्छ जस्तो लाग्छ मलाई। अनुभवी र सक्षम नेतृत्वले नै देशलाई निकास दिन सक्छ र स्थानीय सरकारको समस्या पनि बुझ्न सक्छ र यहाँका जनताको समस्याहरू पनि समाधान गर्न सक्छ जस्तो मलाई लाग्छ है।
अनि नेतृत्व नयाँ भन्दा पनि विचार नयाँ र चाहिँ नि उसको चाहिँ नि बौद्धिक स्तर कस्तो छ हैन, उसको चाहिँ नि सक्षम छ कि छैन भन्ने कुरा हुन्छ। र युवा भन्दैमा युवामा सबै बौद्धिकता हुन्छ भन्ने कुरो हुँदैन। त्यही भएर भिजन भएको र वास्तवमा भन्ने हो भने राजनीतिज्ञले नै राजनीति गर्नुपर्छ, न कि चाहिँ नि कुनै व्यवसायीले, व्यापारीले या चाहिँ नि कुनै चाहिँ नि डाक्टरले या कुनै चाहिँ नि पेसावालाले चाहिँ नि राजनीति गर्नुभन्दा राजनीतिज्ञले राजनीति गरेको अझ राम्रो लाग्छ मलाई, र राजनीतिज्ञलाई नै भोट दिनुपर्छ।
नयाँ नेतृत्व भन्दा
नयाँ नेतृत्वभन्दा राजनीतिज्ञ, खारिएका आएका नेताहरू हैन, अनुभवी, देशलाई चाहिँ नि निकास दिन सक्ने त्यस्ता खालका नेतृत्व छान्नुपर्छ जस्तो लाग्छ मलाई।
उयो मेरो भनाइ त के छ भने नाम भन्नु पर्यो होइन, स्वास्थ्य, शिक्षा, भ्रष्टाचार नियन्त्रण गर्ने, अरू यो पढाइ जो छ नि गरिब दुःखी केटालाई निःशुल्क पढाइ हुनु पर्यो क्या। अरू बाटोघाटोहरू राम्रो हुनु पर्यो। शिक्षा र स्वास्थ्य मान्छेलाई चाहिएको,
फ्री चाहियो।
र भ्रष्टाचार नियन्त्रण गर्ने, यो जस्तै सुकुम्बासीलाई केही बन्दोबस्त गरिदिने, जसको घर जग्गा कहीँ पनि छैन नेपालभरि भने उसलाई सुकुम्बासी जग्गा दिनु पर्यो उनीहरूलाई अलिकति। यो समस्या त धेरै भयो भोगेर आएका छौँ नि। नाली भयो, बाटो भयो, पानी पनि भनौँ अब अरू पानी त अब जस्तो हाम्रो यहाँ पानी छैन भनौँ, घर घरमा नल्का छ। स्वच्छ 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 पानी पाउनु पऱ्यो क्या खानु जनताले। नेतृत्व त राम्रो आउनु पऱ्यो। पुराना दल पनि सबै त खराब छैनन् नि, कोही कोहीको खराब छन् होइन। यो नयाँ पनि सबै राम्रो छन् भन्ने त सकिन्न, कोही राम्रा नराम्रा नि हुनान्। तर नेतृत्व चाहिँ युवाको आउनु पऱ्यो क्या।
युवा नेतृत्व हुनु पर्यो।
यो।
युवा र सक्षम।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, हेमलाल बराल। त्यही हो, अब राम्रो ऊ होस्, काम होस्, उ गरोस्, बिमा नहटाइयोस् स्वास्थ्यको लागि, यसको लागि राम्रो नेता आओस्, देशमा राम्रो ऊ होस्। पहिलाको अवस्था पञ्चायतकालमा ठिक थियो, ऊ थियो। अहिले चाहिँ भनौँ न किसानहरूलाई पनि कति समस्या छ, न मल खाद पाउँछन् न के पाउँछन्, त्यही केही पनि पाउन्नन्, दुःख छ अहिले। नेता आउँछन्, गएर चुनाउ जितेर गएर माथि गएर केही गर्दैनन्। अब पुरानाले के गरेर ऊ आफू जिते गयो, आफ्नो सिटमा बसे, ऊ गरे, खास केही भएन। अहिलेको युवाहरूले पनि खै त्यही चाल त होला पहिला जस्तो गएर हामीले भोट दिने, उ गर्ने, जिताउने, माथि गयो आफ्नै मात्रै मोटाउने, उ गर्ने गरे, केही खास देशमा केही उ भएन। युवाहरू सब विदेश गएछन्, उ गरेछन्, तिनीहरूले बिचरा यहाँ केही काम पाएनन्, रोजगारहरू पाएनन्, उ गरेनन्।
जो आए पनि त्यस्तै। हस्, धन्यवाद बुवा। बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, धनबहादुर राणा। एजेन्डा बनाउनु भनेर हामीहरूको त्यो के भन्छ त, हामीहरूको माग के छ भने चाहिँ मेरो माग त मैले यिनीहरूलाई पनि भनिसकेको छु है। हामीहरूको यहाँ चाहिँ के हुनपर्छ भने चाहिँ राम्रो स्कुल हुनु पर्यो। यहाँको ब्याङ्क उठाएर लगियो, ब्याङ्क हामीहरूलाई यहाँ आउनु पर्यो। हामी वृद्ध हो न, वृद्ध भत्ताहरू पाइन्थ्यो, त्योदेखि हामीहरूलाई अहिले लखनचोक जानु परेको छ। यो हामीहरूको यहाँ ब्याङ्क राखिदिए होइन, हामीहरूलाई सुविधा हुने थियो। र हाम्रो माग यहाँ निकास र विकास भन्ने हो भनेपछि निकास विकास छैन हामीहरूको यहाँ। केलाई भनेपछि मेरो माग के छ अरे, यतातिर मैले कति पार्टीहरूलाई पनि भनिसकेँ, यता जो यता गाउँतिर गएको आधा रास्ता मात्र बनाइएको छ। त्यो चाहिँ मैले पारी उहाँ चाहिँ त्यो चर्चको उसमा जोड्नु पुल हालिदिनु भनेको मैले होइन, पुल हालिदिनु। त्यसको बाद हामीहरूलाई यहाँ के छ भनेपछि हामीहरूको हुन्छ भनेपछि एउटा हामीहरूको यहाँ डक्टरहरू राखिदिने है, डक्टर राखेर हामीहरूलाई किन हामी वृद्ध भत्ता यहाँ वृद्ध भएको मानिसहरूले किन चाहिँ हामी जान सक्दैनौँ, हाम्रो साधनहरू छैनन् हामीहरूमा होइन। त्यो साधन हुन्छ भने चाहिँ अब एउटा साधन राखिदिने, अब राम्रो अस्पताल खोलिदिने र यहाँ निकास विकास एउटा स्कुल राम्रो होस् होइन, स्कुल राम्रो होस्, यहाँ शिक्षा दीक्षा होस् राम्रो र हामीहरूलाई सुविधा चाहिने कि यो सबलाई मैले यो पार्टीलाई अहिले चाहिँ रविको बालेनको आउँदैछन् होइन, यहाँ अफिस राखेको छैन, मैले त्यहाँ पनि भनिसकेको छु। हामीलाई किन भनेपछि हामीलाई जो पार्टी आए पनि गर्दैन। अब धेरै धेरै पार्टीहरूलाई हेरिसक्यौँ हामीहरूले। अहिले मैले भनेपछि किन भनेपछि यो घन्टी पार्टी अब यसैले अगुवाई गर्दैछन्, जहाँ पनि होस् कहीँ पनि होस्, हामीहरूको माग यही छ कि राम्रो होस्, प्रजाले चुनेको चाहिँ प्रधानमन्त्री होस्, होइन हामीहरूको यहाँ। र प्रजाले चुनेको प्रधानमन्त्री यहाँ चाहिँ उहाँ गएर संसदमा चुनेको प्रधानमन्त्री हामीलाई चाहिएन।
प्रत्यक्ष चुनाव हुनु पर्यो।
प्रत्यक्ष चुनाव भएर यहाँ त जनतादेखि उठेको चाहिँ प्रधानमन्त्री हुनु पर्यो। जस्तो अहिले बालेनलाई बनाउने भनेर भनिरहेका छन्, रवि बालेन, अब तिनीहरूलाई चाहिँ हामीहरूको अगुवाई गरेर अहिले यहाँ अहिले आउनुभएको छ लेखजङ थापा, उहाँहरूलाई मैले यो कुरा यहाँ त आएको छैनन् अझसम्म, अस्ति नै एकपालि आउनुभयो अरे, हामीहरूलाई भेट हुनु भने यहाँ गाडी आएन जानुभयो। मैले यस्तै नै पहिला पनि अब दिपक बोरालाई पनि भनेको, मैले खुदै दिपक बोरालाई पनि भनेको, तपाईँहरूको एरिया चाहिँ कहाँ कहाँ हो? यो कौवादेखि उता पर्छ, यता भनेपछि रखौनादेखि उता पऱ्यो, होइन त्यसपछि यतातिर मधुबनी उता पऱ्यो तपाईँहरूको। हामीहरूको यहाँ चाहिँ प्रत्यक्ष तपाईँ उसमा घर दैलो कार्यक्रम किन आउनुभयो नि? अगाडि चाहिँ भनेको किन आउनु भएन? कि हामीहरू तपाईँहरूको प्रजा होइन र? कि हामीले तपाईँहरूलाई भोट दिँदैनौँ र? हामीले भोट त तपाईँहरूलाई हो नि दिने होइन भन्दाखेरि चाहिँ उहाँहरू आउनु भएन। दिपक स्वयंलाई मैले भनेको, अब यहाँ आएर पहिला के भन्नुहोस्, दिपकले मलाई चिन्नुभयो भने तपाईँलाई बचपनदेखि चिनेको, अहिले चिनेको होइन, तपाईँले चिन्नुहुन्न होला मलाई, तपाईँलाई बचपनदेखि चिनेको मैले उहाँलाई भनेको। र अहिले पनि मैले चाहिँ यो चुनाव नै पहिलेको चुनावदेखि मैले रवि यो मैले यहाँ मेसेज पनि पठाएको छु रविलाई, 3-4 पालि पठाइसकेँ। मैले चाहिँ रवि आउनुहोस् यहाँ, तपाईँको पक्षमा छु म, मेरो भोट तपाईँहरूलाई हो। यहाँ आएको जति आउँछन् जो हामीहरूले तपाईँलाई दिनेछौँ सम्पूर्ण, अहिले जो जे जति आउँछन् रवि र बालेनको पासमा यहाँ लेखजङ थापाले पाउनु भने चाहिँ रवि र बालेनको विषयमा पाउने यहाँ भोट होइन। हामीलाई त्यो चाहियो हामीलाई। अरू चाहिँ उहाँहरूले हामीहरूलाई आएर चाहिँ हेर्न पऱ्यो, या घर दैलो कार्यक्रम गर्ने हो भने मैले हिजो अस्ति नै भने उहाँहरूको यहाँ जति छन् उहाँहरूलाई पनि भने प्रत्यक्ष आउनुहोस्, घर दैलो कार्यक्रममा आएर तपाईँहरू चाहिँ लिनुहोस्, हामीहरूसित के वार्ता लिनु चाहनुहुन्छ त्यो वार्ता लिनुहोस्। र मैले भन्नु पऱ्यो के भने प्रत्यक्ष रूपमा आएर चाहिँ हामीहरूको यहाँ निकास र विकास हुनु पऱ्यो होइन, निकास र विकास हुनु पऱ्यो कि आएर तपाईँहरूले आउने बेला चाहिँ नमस्ते गएर अनि हात हल्लाएर बाई बाई गर्ने त होइन। हामीहरूलाई प्रत्यक्ष हामीले जसरी अहिले हात जोडेर आउनुभएको छ, प्रत्यक्ष हामीहरूलाई पनि पछि पनि गएर चाहिँ हामीले त्यो होस्, हाम्रो प्रत्यक्ष हो र हामीले त्यो भन्न हामीले माग राख्न सक्नु, माग पुरा होस् भनेर मैले उहाँहरूलाई पनि भनिरहेको छु कतिपय। र यही छ हामीहरूको माग चाहिँ। जब यहाँ यो के अरे
जो आए पनि राम्रो आउनु पर्यो।
जो आए पनि राम्रो राम्रो त राम्रो आइसके होइन, केपी ओली आयो राम्रो, मुखैको मात्रै होइन, मुखैको मात्रै आउनुभएको छ, शेरबहादुर आउनुभयो मुखैको मात्रै, लुट्नु मात्रै आउँछन्। अब माओवादी आयो, माओवादी पनि त्यही। अब त्यहाँ तपाईँको ऊ आयो के भन्छन् जनमुक्ति पार्टीहरू आउने सबै पार्टीहरू आए, यिनीहरूलाई चाहिँ गरेर कार्यक्रम मैले भने उहाँहरूलाई सम्पूर्णलाई चाहिँ त्यहाँ भोट माग्ने चाहिँ जनताको हेर्नु पऱ्यो कहाँ कमी कमजोरी छ। अहिले मैले बालेनलाई नि रविलाई नि सिर्फ काठमाडौँ मात्रै हेर्ने होइन, हामीहरूको प्रत्यक्ष तपाईँहरूले बनाउने देश बनाउने हो भने सम्पूर्ण देशलाई हेर्नु पऱ्यो होइन। थोरै त आएर चाहिँ हामीहरूलाई चाहिँ अहिले भोलि आउँछन् कहिले आउँछन् बालेन, यहाँ आउनुहुन्न फेरि, यस्तो छ। हेर्ने सर मात्रै बनाउने भनेर हामी यहाँ गाउँको के काम त फेरि, हामीहरू चाहिँ भोट नमाग्नुहोस् नि त, फेरि भोट माग्नुहोस् भने आउनुहोस् यहाँ पनि गरेर उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको कार्यकर्ताहरूले होइन यता त सानो सानो गाउँमा त कहाँ घुमेर सक्नुहुन्छ र भन्नुहुन्छ। त्यो हो गाउँमा हुनु सक्दैन, हामीले राखेको माग त यहाँको उठेको मान्छेले हुनु पऱ्यो नि हामीहरूलाई, साँच्चै रूपमा उहाँहरूलाई पुऱ्याइदिनु पऱ्यो। मैले यहाँ कतिपालि भनिसकेँ, हामीले भनेका कुराहरू जति जति राखिन्छ त्यो चाहिँ उहाँहरूलाई पुऱ्याइदिनुहोस्। घर दैलो कार्यक्रम आउनु नसके तापनि हामीहरूको स्वयं यो कुरा पुऱ्याइदिनु पऱ्यो भन्ने चाहिँ उहाँहरूसित माग रहेछ। यही हो मेरो माग।
हस् बुवा, धन्यवाद।
यहाँ बाटो होस्, स्कुल राम्रो होस् होइन, यहाँ एउटा हुन्छ भने चाहिँ एउटा डक्टर हस्पिटल खोलिदियोस् होइन। अब यस्तै अब जहाँ बाटो बिग्रियो, यो बाटो पनि हामीले पहिला बनाउँदाखेरि चाहिँ हामीले चाहिँ फिटको चाहिँ ढाई पाँच के 500 रुपियाँ चाहिँ उठाएर यो बाटो बनाइयो आफूले खुदै। त्यहाँदेखि आएर चाहिँ कसैले भन्ने चाहिँ यहाँ दिपक बोरा थियो, दिपक बोरालाई जिताएर यहाँ चाहिँ गएर कतिपालि गएर अब गएर चाहिँ जिल्लामा गएर हामीले सेट माग्नु पऱ्यो, सहयोग माग्नु पऱ्यो। बल्ल यहाँदेखि यहाँ ढल्के पुल मात्रै छ, त्यहाँदेखि उता त्यो रखौनादेखि यतातिर अमुवादेखि यता, अमुवादेखि उता बनेछ र यहाँदेखि यहाँ चाहिँ बनेछ, त्यहाँ बिचमा बाटो छैन, हिँड्नु लायकको छैन, बाटो बन्नु पऱ्यो, हुनु पऱ्यो भनेको मैले त्यही माग हो मेरो, यही माग छ मेरो।
बाटो बन्नु पर्यो।
अरू नानी बाबु मेरो के छ र।
बुवा नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम चिन्तामणि गौतम। उम्मेदवारले भन्दा पनि यहाँको अब आउने नयाँ सरकारले प्रथम कुरा जनतालाई महँगीबाट बचाइदिनु पर्यो, दोस्रो नम्बर कुरा शान्ति सुरक्षा कायम राखिदिनु पर्यो, तेस्रो कुरा निस्वार्थ भावनाले विकासका काम गर्नु पर्यो। 505 लाखको चाहिँ बजेट आउँछ भने 1 लाखको मात्रै काम हुन्छ, 4 लाख गायब हुन्छ, त्यो चाहिँ हुनु भएन। अब आउने नयाँ सरकारले कम्तीमा पनि यी सब तिनवटा चारवटा शिक्षामा आफ्नो चाहिँ ऊ छ होइन, जसको सोर्स छ उसले चाहिँ राम्रो तरिकाले चाहिँ विद्यार्थीहरूले चाहिँ पर्सेन्ट ल्याउँछन्। मेरो छोरो राम्रो पढ्नमा त छ, तर मेरो सोर्स छैन, मेरो छोराले कुनै पनि चान्स पाएको छैन होइन। स्वास्थ्यमा पनि त्यस्तै छ होइन।
बिमा हटाउने कुरा अहिले होइन।
यी सब कुराबाट चाहिँ हामीले चाहिँ मुक्त हुनलाई पनि कमसेकम होइन राजतन्त्र गएको महसुस हुन्थ्यो, तर अहिले त त्यो राजतन्त्रमा जति हामीले सुविधा भोगेका थियौँ नि त्यो सुविधा अब अहिले चाहिँ बहुदल आएपछि हामीले पाएका छैनौँ। पार्टी केन्द्रित जनता, पार्टी केन्द्रित नेता, जसले उसलाई सपोर्ट गरेको छ, जसले जिन्दाबाद भनेर हिँड्यो उसलाई सहयोग गरेको छ पार्टीले, सम्पूर्ण जनतालाई चाहिँ केही उ गर्न सकेका छैन। यही हो मेरो कुरा।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण गुरुङ र कोटियामा चाहिँ त्यही हो। अब चाहिँ एज अ जेन्जी त अब अलिकति उस भइसक्यो, तर यङ्स्टरहरू जति पनि छ नि होइन, अब के कुरामा जुधिरहेछ भन्दा चाहिँ फर्स्ट अफ अल चाहिँ मलाई चाहिँ फिल भएको कुरा के भन्दा चाहिँ हाम्रो देशमा सारा युवाहरू चाहिँ हरेक दिन मैले डाटा अस्ति चाहिँ कलेक्ट गरिरहेको थिएँ, 300देखि 400जना युवाहरू चाहिँ देश छाडेर गइरहेछ क्या होइन। अनि त्यसले गर्दा चाहिँ भोलि गएर चाहिँ अब देशमा चाहिँ अब हामी, म एउटा व्यापारी पनि हो, अनि त्यसले गर्दा चाहिँ कता कता मलाई चाहिँ असर परि पनि रहेको छ। किनभने चाहिँ जसले खर्च गर्छ यङ्स्टरहरू नै हो होइन, तिनीहरूले नै भोलि उता गएपछि हामीले व्यापार गर्ने कसरी, बुढापाकालाई त गर्न सकिँदैन होइन। अनि त्यही भएर चाहिँ यो जेन्जीले जुन हाम्रो उग्र रूप लियो, अनएक्सपेक्टेड चिजहरू भयो हाम्रो देशमा, त्यो चाहिँ एकदम राम्रो हो जस्तो पनि लाग्छ होइन। के रेभोल्युसन भएछ, हरेक हिस्ट्री फर्काएर हेर्ने हो भने हरेक क्रान्तिकारी, चाहे शेरबहादुर देउवा होस् या केपी ओली होस्, चाहे मदन कृष्ण भण्डारी होस्, चाहे जोसुकै होस् होइन, उनीहरूले चाहिँ के रेभोल्युसन ल्याउनको लागि नै कोही हाम्रो प्रचण्ड पनि होइन 10 वर्ष जनयुद्ध गऱ्यो भनेपछि कसैले राजालाई उस गरौँ भन्ने एउटा रेभोल्युसन उस गरेर हामी यङ्स्टरहरूले पनि एउटा चाहिँ करप्सनको विरुद्धमा चाहिँ जुन रूप लिग्यो, 3 दिनमा सत्ता पलट भयो, जुन हजुरले भने जस्तै 84मा हुने चाहिँ अहिले नै भइरहेछ, 82मै भइरहेछ होइन। त्यसले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र म चाहिँ घन्टीको समर्थन र म एउटा कलाकार पनि हो र अहिले चाहिँ हाम्रो प्रतिनिधि चाहिँ बालेन शाह चाहिँ आउनुभएको छ होइन, जसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा होप मात्र हो। तर मलाई चाहिँ होप मात्र छ, अब भोलिको दिनमा त्यो ठाउँमा गएर काम गर्छ या गर्दैन भन्ने कुरा हो है होइन। अरू चाहिँ अब चाहिँ ठिकै छ, अबको let's for hope, pray for Nepal भन्दै अब चाहिँ केही सुधार हुन्छ होला होइन, आर्थिक स्थितिदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ होपमा चाहिँ म चाहिँ भोट फर बालेन भन्न चाहन्छु।
हस्, thank you. नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम प्रेमबहादुर भण्डारी।
हजुर।
जेनजी आन्दोलन हुनुको पछि के छ भन्दाखेरि यो खास गरेर यो युट्युब फेसबुक बन्द गर्नको कारणले यो आन्दोलन हुन गएको हो पहिला। किन भन्दाखेरि यो फेसबुक युट्युबबाट धेरै नै चाहिँ व्यापार व्यवसाय हुँदो रहेछ, बुढाबुढीले विदेशमा फोन गर्दो रहेछन्। तर यो चाहिँ त्यो बन्द गर्दाको कारणले त्यसलाई तरिकाले बन्द गर्नु थियो। बन्द गर्नको कारणले के भयो भने युवाहरूलाई चाहिँ के भयो भने आफ्नो फोन गर्न, व्यापार व्यवसाय गर्न, पढ्नलाई पनि सबै कुरा मुस्किल हुन गयो। गर्दाखेरि यिनीहरू फ्रस्ट्रेसन हुनको कारणले यो आन्दोलन हुन गयो र त्यसमा कोही चाहिँ बिचमा गएर फर्स्टमा त कोही विदेशीको पनि यसमा हस्तक्षेप हुन गयो। यो एउटा चाहिँ पश्चिमतिरबाट भयो भने अर्को दिन चाहिँ दक्षिणतिरबाट हस्तक्षेप भयो। भगवान्को कृपाले यो रोकिन गयो, यो नहुनु थियो। यसले क्षतिपूर्ति के भयो भने जसले गल्ती गरेको थियो तिनलाई नभइकन यो हाम्रो राज्यको संरचना जो चाहिँ सर्वोच्च अदालत भयो, मन्त्रीमण्डलको भवन भयो, यी सबहरू चाहिँ त्यो चाहिँ ध्वस्त भयो। यो नहुन पर्ने थियो। किन भन्दाखेरि त्यो हुनाले फेरि हाम्रै नै नोक्सान भयो भने अर्कोतिर हाम्रो चाहिँ नि छोराछोरीहरू यति चाहिँ नि ऊ भए, बिचरा शहीद भए, त्यो नहुनु थियो। त्यो मलाई दुःखको कुरा छ। त्यस कारणले यो चिज नहुनु थियो। तर हाम्रो नेतृत्वले चाहिँ यो कुरामा बुझेनन्, जनताको या युवाहरूको समस्याहरू यिनीहरूलाई बुझेनन्। एक त यहाँ नेपालमा रोजगारी थिएन, 12 पास गर्दा बित्तिकै विदेश जान्थ्यो, रोजगारी सिर्जना गरेनन्, भएका उद्योग धन्दाहरू बेचेर खाइदिए, सिर्जना गर्ने कोसिसै गरेनन्। र यिनीहरूलाई या जति पनि नेताहरू छन् भरमको खेती गरेर भोट लिएर जाने, 5 वर्षमा एकपटक आउने, फर्केर नआउने, जनताको समस्याको बारेमा तिनीहरूले सोच्दै नसोच्ने, यिनीहरूले भुलभुलाइ गरेर ठगेर झुटो बोलेर आश्वासन दिएर चाहिँ जनतालाई चाहिँ विकृत मतलब दिमाग यिनीहरू चाहिँ खराब गरिदिएको कारणले यो आन्दोलन हुन गएको हो। तर के भगवान्को कृपाले 2 दिनमा यो रोकियो। रोकिँदाखेरि कम्तीमा त हाम्रो नेता नेपालको क्षति हुनाबाट रोकियो, जो अलिकति बस्यो। अब नेपाललाई कसरी बचाउने भने इमान्दार नेता आउनु पर्यो, जो मनकारी इमान्दार देश र जनताको प्रति भएको नेता आउनु पर्यो। तर त्यस्तो नेता खोज्दैछ, सबै पार्टीमा राम्रा नेता पनि छन्, तर तिनीहरूलाई भित्र बाहिर आउन सकेका छैन। सबै पार्टीको राम्रा नेता निक्लिएर आउन सक्न पर्थ्यो। अब कसैले त पद चाहिँ मर्ने आरेघाट जानसम्म पनि नछोड्ने भयो यिनीहरूले। अर्कोलाई हस्तान्तरण र पुस्तान्तरण त छँदै छैन। राम्रो मान्छेलाई देश र जनता र पार्टीलाई राम्रो गर्नुपर्छ भन्नेलाई त्यसलाई भीमरावल बनाइदिन्छन् यहाँ। त्यस्तोलाई सबै पार्टीमा। तर राम्रो मान्छे पनि छन्, तिनलाई टिकट पनि दिँदैनन्। जो राम्रो मान्छे छ त्यो कुनै पनि पार्टीमा राम्रो मान्छे छ त्यसलाई टिकट दिँदैनन् र राम्रो मान्छेलाई मन्त्री पनि बनाउँदैनन्। सदस्य तपाईँको सदस्य मात्रै राख्छन्, तर त्यसलाई चाहिँ मन्त्री हुने चाहिँ दिँदैनन्। तर त्यस कारणले यो देशको माया गर्ने भन्ने अब मैले पार्टीगत त मैले भन्दिनँ, देशको जसले अब त हजुरहरूलाई सबको थाहा छ। अहिले पुरानोहरूलाई त्यति कसैले रुचाएको छैनन्। पुराना मध्येबाट पनि कोही पुराना पार्टीमा राम्रा मान्छेहरूलाई चाहिँ यो देशको र जनताको र धर्मको रक्षा गर्ने अहिले जनताले चाहेका छन्, धर्म र देश र जनता र देशलाई बचाउने ऊ चाहेको छन्। त्यसमा चाहिँ को निक्लनुहुन्छ, जो निक्लिए पनि त्यसलाई हामीले भोट दिन तयार छ। तर नेपालमा चाहिँ सबभन्दा के कृषि प्रधान देश भनेर भनिन्छ, तर चाहिँ खादको चाहिँ ऊ छैन, युरिया डिएपीहरू पाउँदैनन्, पानीको व्यवस्था छैन, कोल्ड स्टोरको व्यवस्था छैन, त व्यापार के तपाईँको बजारको व्यवस्था छैन। यो चाहिँ विदेशबाट चाहिँ मगाउने, कमिसन खाने जति भयो। त्यस कारणले अब हाम्रो देशमा चाहिँ युरिया मलको युरिया डिएपीको चाहिँ कारखाना खोल्न जरुरी छ। यसलाई के गर्ने, जनताबाट पैसा उठा जति दिन सक्छन् दिने, सरकारबाट पनि ल्याउने, त्यसको चाहिँ जनताको ब्याज दिने, त्यसबाट कल कारखाना पनि खोल्ने र यो चाहिँ डिएपी र युरियाको मल यहीँ नै खोल्न पर्यो र बेलामा के दिन पर्यो भन्दाखेरि जनतालाई चाहिँ मल र युरिया दिन पर्यो। पछि दिने, कमिसन खाने, पछि ल्याएर दिने, त्यो काम लागेन, त्यो पनि भने जति नदिने। तर कृषि प्रधान देश भन्ने, तर यिनीहरूलाई नेताहरूलाई देश र जनताको माया छैन। म त्यो देश र जनताको माया गर्न चाहन्छु, तर मेरो हातमा भएन। तर त्यसलाई देश र जनताको लागि र जनताको लागि दुःख मर्म नजिकबाट हेरेको कारणले म स्थानीय तहको त्यहाँनिर एउटा समाजसेवी मान्छे हो। म कुनै पनि पार्टीमा त्यति आस्था राख्दिनँ। जो राम्रो मान्छे छ त्यसलाई चाहिँ अगाडि बढाउने म चाहन्छु।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम मनिषा भण्डारी, म तिलोत्तमा 13 को निवासी रहेको छु। हामी चाहिँ सकेसम्म नयाँ पार्टी आओस्, नयाँ युवाले गरोस् भन्ने चाहन्छौँ। पुरानो पार्टीहरूले यत्रो वर्षसम्म आएर पनि केही गर्न सक्नु भएको छैन। अब नयाँलाई मौका दिएर अब देशमा के कस्तो विकृति फैलेको छ, अब जस्तो कि हामी इक्जाम्पल लिन सक्छौँ कि विदेशी रोजगारीको फैलेको छ, हाम्रो गाउँ सहरमा रोजगारीको अवसर छैन, भए पनि कम तलब भएको हुनाले घर परिवारलाई चलाउन नसक्ने अवस्थामा पुगेका छौँ। त्यसै कारण यो विदेशी के रोजगारी बाहिरी देश नजानु परोस्, हाम्रो युवाहरू खाडी मुलुक नजानु परोस्, देशमै केही गरून्, देशमै रोजगारी सिर्जना होस्, हेल्थ सेक्टरहरू पनि राम्रो होस्। अनि सरकारी जस्तो हामी सरकारी कुनै कार्यालयहरूमा जान्छौँ, त्यहाँ 1.5 घन्टा 1 घन्टा धेरै लगाइदिन्छन्, त्यो पनि त्यो नभओस्, टाइममा चाहिँ आउनु, उहाँले पनि हाम्रो काम गरिदिनु, किनभने हामीले पनि आफ्नो काम समय दिएर आएका छौँ, हामी कसैले कुरेको नै छैनौँ। अनि शिक्षा क्षेत्रमा पनि म भन्न चाहन्छु कि हामी अब 12सम्म पनि राम्रो के अरे सरकारी माध्यममा फ्री निःशुल्क शिक्षा होस्। अनि सकेसम्म हाम्रो गाउँघरको पनि के अरे रोडहरू मर्मत होस्। अनि त्यहाँ यो के नेताहरू पनि चुनावको बेला मात्र आएर नमस्ते म गरिदिन्छु भन्ने मात्र होइन, सधैँ आएर चाहिँ के कस्तो हामीले भन्ने कुराहरू गरे, अब नभएका कुराहरू पनि गरिदिनु भनेर भन्नुपर्ने, हो त्यस्तो भन्ने चाहन्छु। सकेसम्म नयाँ पार्टीहरू आउनुहोस् अनि जनताको भलो हुने पार्टीहरू आउनुहोस्। र म चाहन्छु कि हरेक नेपालमा बसिरहनु भएको आमा बुवा दाजुभाइ बहिनीहरू उहाँले चाहिँ नयाँ पार्टीहरू जसले गर्छु म ठान्छु, पढे लेखेका सकेसम्म त शिक्षित व्यक्तित्वहरू नै आएर नेतृत्व गरेको राम्रो हो, उहाँले बुझ्नुहुन्छ। अब नपढेकाहरूले त के गर्न सक्छन् त देशको बारेमा, पढे लेखेकाले त केही बुझेका छन् देशमा के भइरहेको छ के नभइरहेको छ, त्यस्तो बारेमा भन्न सक्ने म यही भन्दै।
पालिका खबरको आजको विशेष श्रृङ्खला प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21लाई केन्द्रित गरेर तयार गरिएको थियो। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै हामीले रूपन्देही क्षेत्र नम्बर 3 का विभिन्न समुदाय, पेशा र उमेर समूहका मतदातासँग प्रश्न राख्यौं। उनीहरूले कस्तो उम्मेद्वार चाहन्छन्, स्थानीय सरकारसँग सहकार्य गर्न सक्ने कस्ता एजेन्डा बोकेका नेतृत्व आवश्यक छ। मतदाताहरूको धारणा स्पष्ट देखिन्थ्यो। उनीहरू विकासमुखी, पारदर्शी र जवाफदेही उम्मेद्वार चाहन्छन्। धेरैले शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्ने उम्मेद्वारको आवश्यकता औलाए। विशेष गरी युवा वर्गले रोजगारी सिर्जना, सिपमूलक तालिम र उद्यमशीलता प्रवर्धनलाई मुख्य एजेन्डा बनाउनु पर्ने बताए। त्यस्तै कृषकहरूले आधुनिक कृषि प्रणाली, मल बिउको सहज उपलब्धता र बजार व्यवस्थापनमा पहल गर्ने उम्मेद्वारको अपेक्षा राखेका छन्। महिला मतदाताहरूले महिला सशक्तिकरण, हिंसा न्यूनीकरण र समावेशी नीतिलाई प्राथमिकता दिने नेतृत्व आवश्यक रहेको धारणा व्यक्त गरे। ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा, स्वास्थ्य सेवा विस्तार र स्थानीय तहसँग प्रभावकारी समन्वय गर्न सक्ने प्रतिनिधि रोज्नुपर्ने बताए। स्थानीय सरकारसँग सहकार्य गर्ने सन्दर्भमा मतदाताहरूको जोड थियो। संघीय सांसदले स्थानीय तहका योजना, बजेट र आवश्यकतालाई बुझेर समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। केवल चुनावी बाचा होइन, कार्यान्वयनमा प्रतिबद्ध र जनतासँग निरन्तर सम्पर्कमा रहने प्रतिनिधि नै अहिलेको आवश्यकता रहेको उनीहरूको भनाइ थियो। यस अन्तर्वार्ताले देखाएको मुख्य सन्देश के हो भने रूपन्देही क्षेत्र नम्बर 3 का मतदाता अब सचेत छन्। उनीहरू नारा भन्दा काम, आश्वासन भन्दा परिणाम र व्यक्तिवाद भन्दा नीति तथा कार्यक्रमलाई प्राथमिकता दिन चाहन्छन्। समता टेलिभिजनको पालिका खबरले यस्तै जनावाजलाई निरन्तर उजागर गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। आगामी दिनमा पनि हामी निर्वाचन केन्द्रित विशेष कार्यक्रमहरू लिएर आउनेछौँ। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानल र फेसबुक पेजमा पनि समता टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।